नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि पुर्याएका सेवाका विषयमा कुराकानी गर्दै आइरहेका छौँ, विकास निर्माणका बारेमा कुराकानी गर्दै आइरहेका छौँ र त्यससँग सम्बन्धित गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ र हामीले त्यससँग सम्बन्धित व्यक्तित्वसँगको कुराकानी पनि यहाँहरू सामु राख्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाले अहिले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बनेका भवनहरूको भवन इजाजत प्रमाणपत्रमा आधुनिक तरिकाले अगाडि बढ्नको लागि डिजिटल सिग्नेचर सुरुवात गरेको छ। यो के हो, कसरी अगाडि बढ्छ र यसलाई सहज बनाउनको लागि काठमाडौँ महानगरपालिकाले अब के के भूमिका खेल्न सक्छ, यो एउटा पारदर्शिता र जवाफदेहिताका लागि पनि महत्त्वपूर्ण कडीका रूपमा मानिन्छ र महानगरपालिका यसलाई सुरुवात गरिसकेको छ। यस विषयमा आज हामीसँग कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिका भवन निर्माण इजाजत विभागका प्रमुख सुरज शाक्य, यहाँलाई स्वागत छ।
नमस्कार।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै घरहरू छन्, कति काठमाडौँ महानगरपालिकासँग इजाजत लिएर निर्माण पनि भएका छन्, कति इजाजत प्रमाणपत्र नलिएको पनि निर्माण भइरहेका छन्, धेरै अन्यल पनि छ। यो विगतका कुराकानी भए होइन। अब काठमाडौँ महानगरपालिकाले अब यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले अहिले डिजिटल सिग्नेचरको अभियान पनि सुरुवात गरेको छ इजाजत प्रमाणपत्रमा लाई सहज गर्नको लागि। यसको बारेमा अलिकति पृष्ठभूमि भनिदिनुहोस्।
काठमाडौँ महानगरपालिकाले 2070 सालदेखि EBBS सिस्टमबाट नक्सा पासको प्रणाली विकास गरेको हो। सुरुमा हामीले 7वटा वडामा EBPS सिस्टमबाट नक्सा प्रमाणित गर्ने काम गरियो। 2071 सालमा हामीले थप 7वटा वडामा यो प्रणाली लागू गर्यौँ। 2073 सालमा हामीले सम्पूर्ण वडामा यही सिस्टमबाट हामीले नक्सा पास गर्ने काम गर्यौँ। अब यो 2000 यही आर्थिक वर्ष भनौँ न 77-78 हामीले अस्ति श्रावण 14-15 गतेबाट डिजिटल सिग्नेचर नमुनाको रूपमा हामीले गरिसकेका छौँ। अब यो लागू हुन्छ होइन। अब यो हामीले के सोचेका छौँ भने भाद्र 1 गतेबाट सम्पूर्ण वडाको इजाजत पत्र नक्सा सम्बन्धी चाहिँ डिजिटल सिग्नेचरबाट प्रमाणित हुन्छ।
अहिलेसम्म हस्तलिखित प्रमाणपत्र उहाँहरूले पाइरहनु भएको थियो, अब त्यसलाई आधुनिक हो अथवा के अझै मान्छेले धेरै बुझ्नलाई असहज हुनसक्छ, अझै प्रश्न पार्ने।
हामीले गर्न खोजेको के थियो भन्दाखेरि गत वर्षदेखि हामीले EBPS सिस्टमबाट प्रमाणपत्रलाई निकाले, कम्प्युटरबाट नै प्रमाणपत्र प्रिन्ट हुन्थ्यो। त्यसमा चाहिँ कर्मचारीले म्यानुअली सिग्नेचर गर्थ्यो भने अब चाहिँ कर्मचारीले साइन गर्नु पर्दैन, प्रविधि आफैले सिग्नेचर गर्छ र त्यो डकुमेन्टलाई प्रमाणित गर्छ। डिजिटल सिग्नेचरको काम यही हो।
भनेपछि यो सिग्नेचर भएपछि काठमाडौँ महानगरपालिकामा डाटा पनि सुरक्षित रहने भयो त्यसो भए।
अब यो प्रविधि लागू गरिसकेपछि त हाम्रो सर्भरमा स्वतः डकुमेन्टहरू प्रमाणित भएर सुरक्षित रहने भयो, कसैले चेनफेन गर्न सकिँदैन।
हिजो विगतमा त्यो थिएन।
हिजो विगतमा थिएन।
अब यसबाट फाइदा कसरी लिन सक्छन् सेवाग्राहीहरूले, त्यो बारेमा पनि जानकारी दिनु।
अब हिजो कतिपय मान्छेहरूलाई कुनै काममा आउनु पर्दा, उदाहरणको लागि नक्सा नामसारी निर्माण सम्पन्न लिनको लागि आउँदाखेरि कहिलेकाहीँ फाइल नभेटिने हुनसक्छ, टाइम खोज्नको लागि टाइम लाग्ने हुन्थ्यो। अहिले त्यो सिस्टमले गर्दाखेरि चाहिँ इमिडिएटली त्यो फाइल कहाँ छ भन्ने कुरा स्वयं घरधनी आफैले खोज्न सकिने हुन्छ। किन भन्दाखेरि यो सिस्टममा हामीले के गरेका छौँ भन्दाखेरि हिजोसम्म डिजाइनरले ट्र्याकिङ गरेर नक्सा फाइल कहाँ छ भन्ने कुरा उसलाई मात्र थाहा थियो भने अहिले हामीले के गर्न खोजिरहेका छौँ भने स्वयं घरधनीलाई पनि एउटा पासवर्ड र आइडी दिन्छौँ, उपलब्ध गराइन्छ र घरधनी आफैले ट्र्याक गरेर हेर्न सकिन्छ त्यो डकुमेन्ट कहाँ छ भन्ने कुरा।
उपलब्ध गराउने।
आर्काइभमा छ भने आर्काइभमा छ भनेर देखाउँछ, होइन इन्जिनियर कहाँ छ भने इन्जिनियर कहाँ देखाउँछ, वडा कार्यालयमा छ भने वडा कार्यालयमा छ भनेर देखाउँछ।
भनेपछि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कसैले नक्सा पास गर्नको लागि जानुभएको छ र उहाँहरूले अबका दिनमा आफूले आफ्नो घर नक्सा पास गरेर इजाजत प्रमाणपत्र लिउन्जेलसम्मको अवधिमा मेरो फाइल कहाँ पुग्यो, कुन प्रक्रियामा छ भन्ने कुरो उहाँहरू घरमै बसेर ढुक्कसँग हेर्न सक्ने भयो।
बसेर हेर्न सकिन्छ। अब यो प्रविधि लागू भएपछि नक्सावाला या घरधनी अब कार्यालयमा आउन आवश्यक छैन। घरमै बसी सम्बन्धित कर्मचारीलाई नै मेरो फाइल यहाँ पुगेको छ, के अवस्था छ सर भनेर बुझ्न सकिन्छ,
अब यसले गर्दाखेरि महानगरपालिकामा हुने हुल अथवा भनौँ भिडभाडता एकातिर कमी हुने भयो, सेवाग्राहीको समय पनि बचत हुने भयो।
बचत हुन्छ।
यो सँगसँगै अब राजस्व सङ्कलनका कुरा होला, त्यहाँ बुझाउनु पर्ने दस्तुरका कुरा होलान्, त्यसलाई चाहिँ यो प्रविधिसँग जोडिएको छ कि छैन?
अब हिजोसम्म हाम्रै कार्यालयमा आएर दस्तुर बुझाउनको लागि आउनु पर्थ्यो। अब हाम्रो नेबिल ब्याङ्कको कुनै पनि काउन्टरबाट नक्सावालाले आफ्नो दस्तुर बुझाउन सक्नुहुन्छ र सोको जानकारी टेलिफोनबाटै दिन सकिन्छ।
भनेपछि दस्तुर तिर्नको लागि पनि पहिला जस्तो लाइन बसेर तिर्नुपर्ने अवस्था रहेन।
भएन। नक्सावालाले जहाँ सहज हुन्छ त्यो ठाउँमा गएर तिरे हुन्छ। अब निकट भविष्यमा हामीले डिजिटल प्रविधिबाट नै त्यो दस्तुर तिर्नको लागि पनि मिलाउँछौँ।
अब अहिले यो हामीले सुरुवात गरेको कुरा हेर्ने भने इजाजत प्रमाणपत्रको मात्रै कुरा भएन कि नक्सा सुरुवातको पनि सुरुवात भइसक्यो, यो पनि अलिकति प्रश्न पारिदिनु।
अब हामीले अहिले यो भाद्रबाट चाहिँ इजाजत पत्रमा मात्र हामीले डिजिटल प्रविधिबाट प्रमाणित गर्छौँ। अनि यो दोस्रो चौमासिकबाट चाहिँ हामीले नक्सामा पनि डिजिटल प्रविधिबाट प्रमाणित गर्छौँ। अनि डिजिटलबाट प्रमाणित गरिसकेपछि नक्सा पनि सुरक्षित त्यहाँ हुन्छ र सर्भरमा गएर सेभ हुन्छ। अनि नक्सावालाले जहाँबाट पनि त्यो प्रिन्ट गर्न सकिन्छ र सोको प्रमाणित यो सक्कली हो होइन भन्ने कुरा पनि सिस्टममै गएर भेरिफिकेसन पनि गर्न सकिन्छ।
भनेपछि महानगरपालिकाले जारी गरेको इजाजत प्रमाणपत्र लिएर कतिपय बैङ्क वित्तीय संस्था पनि फर्जी प्रमाणपत्र पेस भएका प्रशस्त उदाहरण छन्। भनेपछि यो चाहिँ अब रोकिने भयो।
अब ती काम चाहिँ अब सम्भव भएन, किन भन्दाखेरि डिजिटल प्रविधिबाट नै त्यो प्रमाणित हुने भयो। त्यो सम्बन्धित वित्तीय संस्थाहरूले त्यहीँबाट यो डकुमेन्टहरू पनि भेरिफिकेसन गर्न सकिने भएको हुँदा यस्ता गतिविधि चाहिँ स्वतः रोकिन्छ।
अब महानगरपालिकाले पछिल्लो समय प्रविधि मैत्री बन्नको लागि विभिन्न सेवाग्राहीहरूलाई सेवा दिनको लागि प्रविधि मैत्री रूपमा अगाडि बढेको छ। महानगरपालिकाले सुरुवात जुन अहिले चाहिँ डिजिटल सिग्नेचरको अभियान सुरुवात गरेको छ, यो अलि ढिला भएन?
अब यो के भयो भन्दाखेरि यो प्रविधि चाहिँ हामीले गत वर्ष नै गर्न खोजेको, तर समस्या के भने वैशाख 1 गतेबाट गर्न खोजेको, कोभिडको कारणले गर्दाखेरि हाम्रो यो लागू गर्ने सिस्टम चाहिँ करिब करिब 6 महिना जति डिले भयो।
अनि योसम्म आइपुग्दा यहाँहरूले त धेरै अगाडिदेखि अभ्यास गर्नुभएको होला होइन, किन अब त काम सुरुवात नै भइसकेको छ। कति समय लाग्यो यहाँहरूलाई यो डिजिटल सिग्नेचरलाई लागू गर्नको लागि, पूर्व अभ्यास गर्नको लागि?
अब यसमा के भयो भनेदेखि हामीले 2017मै डिजिटल सिग्नेचरबाट लगइन गरिसकेका थियौँ त्यो बेलामा नै,
भनेपछि 3 वर्ष अगाडि
करिब करिब 17 भनेपछि 3 वर्ष अगाडि नै। हाम्रो के भयो भन्दाखेरि भवन मापदण्डमा केही संशोधन भयो अनि नक्सा पासको पनि विगतमा 2 चरण गरेका थियौँ, एक चरणमा अहिले एक चरणमा नक्सा पास हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ डिजिटल सिग्नेचर चाहिँ अलिक पछि पर्यो हो। हाम्रो सिस्टममा सुधार गर्नुपर्ने भएको हुनाले हाम्रो प्रविधि EBPS सिस्टममा भयो, त्यो सिस्टममा विभिन्न कोडका कुरा भयो, मापदण्डका कुरा भयो, त्यो चेनफेन गर्नुपर्ने भएको हुनाले हाम्रो डिजिटल प्रविधि चाहिँ अलि ढिलो भएकै हो।
कार्यविधिदेखि ऐन नियमका पनि कुरा होला। अब यहाँ एउटा विस्तृतमा भनिदिनु पर्यो, एउटा सेवाग्राही महानगरवासी नयाँ घर बनाउन सुरुवात गर्न खोजिरहेको छ, उसले नक्सा पास गर्नु पर्यो, उसले सुरुवातदेखि प्रक्रिया अब कसरी अगाडि बढ्छ र इजाजत प्रमाणपत्रसम्म पुग्नको लागि उसले के के प्रक्रिया अपनाउनुपर्छ भनिदिनुहोस् त।
अब यसमा के छ भन्दाखेरि अब कोही नक्सावालाले अब नक्सा बनाउने काम चाहिँ कन्सल्टेन्सीहरूलाई दिन्छ, इन्जिनियरहरूलाई या आर्किटेक्ट, इन्जिनियर, डिजाइनरहरूलाई दिन्छ। उहाँहरूले त्यो नक्सा तयार गरिसकेपछि उहाँहरूबाट त्यो अनलाइन चाहिँ काठमाडौँ महानगरपालिकाको रजिस्ट्रेसन डेस्कमा पठाइन्छ। रजिस्ट्रेसन डेस्कले पनि उनीहरूले पठाएको डकुमेन्टहरू मापदण्ड अनुसार छ कि छैन, नाम ठेगाना भरे मिल्छ कि मिल्दैन, आवश्यक कागजात पेस गरेका छ छैन भन्ने चेक हुन्छ। उनीहरूले त्यो चेक गरिसकेपछि हाम्रो यो टेक्निकल डेस्क भनेर त्यहाँ चाहिँ बिल्डिङ कोड र मापदण्ड सम्बन्धी चेक हुन्छ।
सबभन्दा पहिला सेवाग्राहीले नक्सा पासका लागि बुझाउनु पर्ने सम्पूर्ण कागजपत्र, डकुमेन्टहरू चाहिँ उसले दर्तासम्म डिजिटल प्रविधिबाटै बुझाउनु पर्ने आवश्यक रह्यो।
अब उसैले त्यो नक्सावाला स्वयंले उसको कन्सल्टेन्टले ती डकुमेन्टहरू अनलाइन मार्फतै हाम्रो रजिस्ट्रेसन डेस्कमा पठाइदिन्छ।
पहिलो फेज भनेको रजिस्ट्रेसन डेस्कसम्म आइपुग्यो।
डेस्कमा रजिस्ट्रेसन डेस्कले के गर्छ भने त्यहाँ पठाएका कागजातहरू काठमाडौँ महानगरपालिकाको नियमानुसार भए नभएको चेक गर्छ।
त्यसपछि
यदि त्यहाँ कुनै डकुमेन्ट पुगेन भने कमेन्ट सहित डिजाइनर डेस्कमा यो यो कागजात पुगेको छैन भनेर कमेन्ट लेखेर पठाउँछ। यदि ठिक छ भने त्यो डकुमेन्टहरूलाई चाहिँ हाम्रो इन्जिनियरिङ डेस्कमा पठाउँछ।
अब फेरि यहाँ अलिकति प्रश्न पार्नु पर्यो। हामी पहिलो फेजमा पुग्छौँ रजिस्ट्रेसन डेस्कमा, त्यस पश्चात कागजपत्र सम्पूर्ण मिलेको छ भने टेक्निकल डेस्कमा पुग्छ।
रजिस्ट्रेसन अवस्थामा डेस्कमा पुग्छ,
उहाँहरूले काठमाडौँ महानगरपालिकाले तोकेको मापदण्ड अनुरूप ठिक छ कि छैन, होइन, जति छोड्नुपर्ने ठाउँहरू लगायतका कुराहरू के मिले नमिलेको सम्पूर्ण तयारी त्यो उसले हेरेपछि मात्र अब इन्जिनियर शाखामा पुग्ने भयो।
पुग्छ।
अथवा त्यति गर्न सकेन भने उहाँहरूलाई कमेन्टसहित यो यो चिज पुगेन अथवा यो मिलेन भनेर यहाँहरूले
डकुमेन्ट पुगेन भनेर फिर्ता गर्छौँ।
सेवाग्राहीले नै पठाउनु,
सेवाग्राही भन्दा पनि डिजाइनर डेस्कमा पठाइदिन्छौँ।
महानगरपालिकाकै डिजाइनर डेस्कमा पुग्ने भयो।
महानगरपालिकाको डिजाइनर डेस्कमा होइन, महानगरपालिकामा दर्ता भएका कन्सल्टेन्ट, डिजाइनर, इन्जिनियरहरूको डेस्कमा त्यो पुग्छ।
ओके, भनेपछि जसले नक्सा बनाएर पठाएको छ, अब त्यसपछिको प्रक्रिया भन्नु
नक्सा बनाएको भएको त्यतै पुग्ने भयो। अब यदि डकुमेन्टहरू पठाएको ठिक छ भने technical desk, engineer, structure engineer, आर्किटेक्टहरूले उहाँहरूले पठाएको डकुमेन्टहरू भवन मापदण्ड अनुसार छ कि छैन, नेसनल बिल्डिङ कोड अनुसार त्यो भरेको छ ठिक छ कि छैन, सबै चेक जाँच गर्छ। यदि उहाँहरूले त्यो चेक जाँच गर्दाखेरि ठिक भयो भने त्यो दस्तुर तिर्नको लागि चाहिँ यति पैसा लाग्नेछ भनेर लेखेर सम्बन्धित कन्सल्टेन्सी वा घरधनीलाई जानकारी गराउँछ। घरधनीले सोही अनुसारको रेभिन्यू तिरिसकेपछि चाहिँ हामीले त्यो रेभिन्यू इन्ट्री गर्नको लागि रेभिन्यू डेस्कमा पठाइदिन्छौँ र त्यहाँबाट यो सरजमिनको लागि हामीले अनलाइन मार्फतै वडा कार्यालयमा पठाउँछौँ।
भनेपछि सेवाग्राही त निकै सजिलो भयो। हिजो दैनिक कार्यालयमा आएर फाइल बोकेर हिँड्नुपर्ने अवस्था थियो।
सजिलो भयो। अब यो प्रविधि लागू भएपछि पेपरलेसमा जान्छ, डकुमेन्ट बोक्नु पर्दैन, कुनै व्यक्तिलाई पनि अब खटाउनु पर्दैन, स्वयं घरधनीले घरमै बसेर सेवा लिन सकिने हुन्छ।
अब सरजमिनको कुरा पनि यहाँले गरिसक्नु भएको छ। हामी वडा कार्यालयसम्म पुग्यौँ, होइन? भवन निर्माण इजाजत विभागले वडा कार्यालय आएको नक्साको सरजमिन गर्नको लागि पठाइसकेपछि अब त्यसपछि के हुन्छ?
अब त्यसपछि वडा कार्यालयमा पठाइसकेपछि नै अब घरधनी चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। किन भन्दाखेरि छिमेकीलाई सूचना दिनको लागि एक भयो, स्वयं त्यहाँका इन्जिनियरहरूलाई त्यो घरधनीको लोकेसन थाहा नहुने भएको हुनाले त्यहाँ जानुपर्ने हुन्छ,
कस्तो प्रकारको भवन निर्माण हुँदैछ भन्ने त फिल्डमै जानुपर्ने भयो।
त्यो फिल्डमा जानु पर्यो होइन। त्यसको लागि पहिला सुरुमा त सूचना टाँस दिनु पर्यो छिमेकीहरूलाई, जानकारी गराउन म घर बनाउँदैछु भनेर। उनीहरूको अब्जेक्सन भएन भने घरधनीको छिमेकीहरूको 15औँ दिनपछि 16औँ दिनमा सरजमिन हुन्छ। हाम्रा वडा कार्यालयको इन्जिनियर फिल्डमै पुगेर फिल्डको त्यो उसले पेस गरेको साइट प्लान अनुसार छ छैन भन्ने चेक गर्छ।
मापदण्ड जुन केन्द्रले पठाएको नक्सा त्यो त मापदण्ड चेक हुन्छ, सोही अनुसारको डाइमेन्सन छ कि छैन भनेर चेक गर्छ,
नक्सा अनुसारको स्थलगत रूपमा छ कि छैन, फिल्डमा छ कि छैन,
फिल्डमा भेरिफिकेसन गर्छ। अनि त्यो भइसकेपछि हाम्रा इन्जिनियरहरूले त्यो चेक गरिसकेपछि यो सबै कुरा ठिक छ भने अब नक्सा पास प्रोसेसको लागि केन्द्रमा पठाउँछ एक्जिक्युटिभ डेस्कमा। अनि एक्जिक्युटिभ डेस्कले पनि उसले पठाएको डकुमेन्टहरू सबै चेक गरिसकेपछि उसले एप्रुभल गरेर डिजिटल सिग्नेचरबाट प्रमाणित गरेर आर्काइभलमा पठाइदिन्छ,
र उसले अब घर निर्माण गर्न स्वीकृत पायो।
उसले पायो,
अब यहाँले सरसर्ती नर्मल रूपमा पनि साधारण रूपमा जनताले बुझ्ने किसिमले घरको निर्माणको लागि सुरुवातदेखि इजाजत प्रमाणपत्र लिउन्जेलसम्मको विस्तृत विवरण भनिदिनु भयो। यति भएपछि कम्ती महानगरपालिका क्षेत्रभित्र कसैले भवन निर्माण गर्दै हुनुहुन्छ भने अब उहाँहरूलाई धेरै सजिलो, प्रक्रिया सहज पनि भयो होइन।
सहज हुने भयो।
यहाँले बताइदिएको अनुसार बुझ्न पनि सजिलो छ। अब हामीले यति कुराकानी गरिरहँदाखेरि अब धेरै मानिसहरूले चासो पनि राखेका छन्, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कति भवन छन् होला भन्ने हुन त हामीसँग एकिन तथ्याङ्क त छैन होला। के छ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र
अब यस्तो छ, हामीसँग विगतमा 2073 सालमा हामीले डिजिटाइजेसनका काम गरेका थियौँ। त्यो बेलामा हामीसँग करिब करिब 1,38,000 डिजिटाइज गरिसकेका छौँ। भनेपछि 1,38,000 त नक्सा पासको डकुमेन्ट हामीसँग छ।
छन्?
त्यसपछि करिब करिब 30,000वटा डकुमेन्टहरू हामीसँग छ। त्यो भनेको निर्माण सम्पन्न लिइसकेका र करिब करिब 10,000 जति त्यस 73 पछिका नक्सा पास भएका डकुमेन्टहरू छ। त्यो भनेपछि करिब करिब 1,50,000वटा नक्सा पास भएका डकुमेन्टहरू हामीसँग सुरक्षित रूपमा
महानगरपालिकामा दर्ता भएर भवन बनेका भवनहरू करिब करिब 1,50,000को हाराहारीमा छ, तर महानगरपालिका क्षेत्रभित्र धेरै अरू घरहरू छन्।
1,50,000मा छ। अब तीमध्ये के भयो भन्दाखेरि पुराना घरहरू छन् नि, तिनीहरूको नहोला। कतिपय मान्छेहरूले विगतमा नक्सा विपरीत या नक्सा पासै नगरिकन घर बनाएका छन्, तिनीहरू पनि विगतमा नियमित गर्न चाहिँ आएका छन्।
जस्तै अब यहाँले पुराना घरहरूको कुराकानी गर्नुभयो होइन, अब महानगरपालिका स्थानीय सरकार बनिसके पछाडि महानगरपालिकाले के आफ्नो नीति कार्यविधि मार्फत महानगरपालिका क्षेत्रभित्र बनेका पुराना घरलाई पनि केही सहजीकरण गरेको छ। अब कस्ता घरहरूले आफ्ना भवनहरूलाई निर्माण गर्न अथवा इजाजतका लागि प्रमाणपत्र लिन पाउने अथवा फेरि नक्सा पास गर्न सक्ने अवस्था अथवा त्यो पुरानो घरलाई त्यत्तिकै थाती राख्नुपर्ने अवस्था के छ, यो पनि प्रश्न पारिदिनुहोस्।
अब हामीले के गरिरहेछौँ भने विगत 2 वर्ष अगाडि नक्सा पास नियमित गर्न आउनुहोस् भनेर सूचना जारी गरेका छौँ। यदि त्यो घर त्यो टाइमको मापदण्डमा बन्या छ भन्ने वडाले प्रमाणित गरेका छ भने खण्डमा चाहिँ त्यस्ता भवनहरू हामीले नियमित गरिदिएका छौँ, होइन।
गरेको खण्डमा।
अब पछि बनेका भवनहरू यदि मापदण्ड विपरीत बनेका छ भने हामीले त्यस्ता भवनलाई अभिलेखमा राखेका छौँ।
भनेपछि अब अर्को प्रश्न मैले यहाँलाई फेरि जिज्ञासा, आम महानगरवासीको जिज्ञासा पनि हो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हेर्ने भने धेरै पुराना घरहरू छन् होइन, बजारभित्र होस् अथवा बजार बाहिर हेर्ने भने पनि पुराना घरहरू 30-32 सालदेखि बनेका अथवा 40-42 सालमा 45 सालमा बनेका घरहरू पनि त्यस बेला कतिपयले इजाजत नलिकन पनि, किन घर भवनहरू धेरै थिएनन्, आफ्नो खाली भएको जग्गामा घर बनाउने चलन पनि थियो त्यो एक किसिमले व्यवहारिक रूपमा। त्यस्ता भवनहरूको हकमा के हुन्छ?
अब अहिलेसम्म पनि ती भवनहरूले नक्सा पास गरेका छैन भने अब हाम्रो यो परिषदबाट फेरि विगतको त्यो नक्सा नियमित गर्नेलाई कन्टिन्युटी दिएछ। अब उहाँहरूले त्यही सुविधामा जुन सुविधा दिएछ त्यस अनुरूप नै उहाँहरूले फेरि त्यो नियमित गर्नको लागि आउन सक्नुहुन्छ।
तर कतिपय भवनहरू त हेर्ने भने अब जीर्ण भइसकेका छन् होइन, अब पुनर्निर्माण गर्नुपर्ने अवस्था भइसकेको छ, भत्कारै बनाउनु पर्ने अवस्था छ। त्यस्ता घरहरूको अवस्थामा चाहिँ महानगरपालिकाको भवन निर्माण इजाजत विभागले त्यस्तो केही प्लानिङ बनाएको अथवा नगरसभाले त्यस्तो केही अधिकारहरू दिएको छ यहाँहरूलाई?
अब यसमा के छ भन्दाखेरि जो मान्छेले अब जीर्ण भइसकेको छ त्यस्ता नक्सामा 3-4वटा भवनहरू होइन मर्ज गरेर आएछ भने त्यस्तालाई चाहिँ दस्तुर छुट दिने भन्ने निर्णय भएको छ।
2052 सालभन्दा अगाडि बनेका घरहरूलाई चाहिँ यो प्रक्रियामा अथवा यो कार्यविधिभित्र नपार्ने भन्ने त्यस्तो पनि हल्ला आइरहेको छ, चाहिँ के हो?
त्यो चाहिँ होइन कि त्यो बेलामा के गरेको थियो भन्दाखेरि सहजीकरण गर्नको लागि जो मान्छे अंशबन्दा भएको छ 2050 भन्दा पहिलेको छ भने त्यस्ता डकुमेन्टहरूको लागि चाहिँ निर्माण सम्पन्न लिनु पर्दैन, त्यो के भन्छ अंशबन्दाको लागि चाहिँ छुट दिया हो।
2040 सालमा एउटा भवन बन्यो होइन, असनमा एउटा घर 2040 सालमा बन्यो, त्यो घर इजाजत नलिकन बन्यो भनौँ, आफ्नो जग्गा थियो घर बनायो, त्यस्तो घरको हकमा चाहिँ
अब त्यस्तो यदि अहिलेसम्म ल्याएको छैन भने उनीहरू अहिलेको नियमअनुसार नियमित गर्न आउने।
त्यो चाहिँ महानगरपालिकाले छुट दिएको
अब त्यो चाहिँ अहिले सहजीकरण गरेको छ भनौँ न।
समस्या हुँदैन, किनभने अब 2040 सालमा बनेको घर भनेको करिब करिब 35 वर्ष अगाडिको घर होइन, हिजोको मापदण्ड 35 वर्ष अगाडिको मापदण्ड बेग्लै थियो, अब अहिलेको मापदण्ड बेग्लै होला, त्यसलाई कसरी सहजीकरण होला त?
अब उनीहरूलाई के गरेर आएछौँ भन्दाखेरि हामीले त्यो टाइममा बनेको भवन हो भनेर प्रमाणित गर्नु पर्यो। त्यो प्रमाणित भनेको विभिन्न किसिमले हुन्छ। उसले त्यो भवनको ट्याक्स तिर्या हुन सक्छ, त्यहाँबाट पनि एउटा प्रमाणित भयो। यदि विगतमा उसले ट्याक्स तिरिरहेछ भने त यो भवन यति सालमा बनेको भने थाहा हुन्छ।
हजुर,
अब यो विभिन्न प्रमाण पेस गरेर ऊ नियमितमा आउन सकिन्छ।
अब यहाँले भन्नुभयो जस्तै अब कुनै व्यक्तिको अंश बन्नका लागि सुरु गर्यो, अंश बन्ना भयो, त्यस पछाडि उसले घरलाई फेरि निरन्तरता दिन सक्छ अथवा चाहिँ पुनर्निर्माणको लागि गर्न सक्छ, के छ यो चाहिँ?
होइन, पुनर्निर्माण गर्नको लागि त कुनै समस्यै भएन।
भत्काउनु त पऱ्यो नि, फेरि
भत्काइसकेपछि त ऊ नक्सा पासको प्रोसेसमा आउनु पर्यो, सजिलो भयो।
भत्काएपछि आउँदाखेरि उसलाई सजिलो पर्ने भयो।
यदि उसले अंशबन्दा गरिसकेपछि कुनै वित्तीय निकायमा ढिटो राख्नु पर्यो भने ती निकायले चाहिँ अहिले निर्माण सम्म खोज्ने हुन्छ, होइन? त्यसको लागि चाहिँ उहाँहरू निर्माण सम्पन्न लिनको लागि चाहिँ महानगरपालिकामा आउनुपर्छ।
पुरानै बिल्डिङ भए पनि उहाँहरूले पुरानै स्ट्रक्चरमा नयाँ नक्सा बनाएर महानगरपालिकाको सम्बन्धित कार्यालयमा अहिले यहाँले भने जस्तै वडा मार्फत यहाँसम्म आइपुग्नुपर्ने अवस्था रह्यो।
हजुर।
अब यहाँले डिजिटल सिग्नेचर गरिरहँदाखेरि समस्या र चुनौती त होला नि। हामीले काम हेर्दाखेरि त महानगरपालिकाले जनताको लागि अत्यन्त सहज काम गरिदिएको छ, घरमै बसेर अब आफ्नो घरको इजाजत प्रमाणपत्र, मेरो फाइल कहाँ पुग्यो र कति सम्पन्न भयो भनी ढुक्कसँग हेर्नुपर्ने अवस्था छ, समयको बचत भएको छ होइन, सम्पत्तिको बचत भएको छ, सहजीकरण भएको छ। अब यहाँहरू कर्मचारीलाई त धेरै गाह्रो होला नि।
अब यसमा के भयो भन्दाखेरि यो नयाँ नयाँ प्रविधि, अब हामी पनि कुनै पनि प्रविधिमा डिपेन्ड हुनुपर्ने। अहिले अब अनलाइन सिस्टम गरिसकेपछि नेटमा डिपेन्ड हुनुपर्छ, हाम्रो सर्भरमा डिपेन्ड हुनुपर्छ। त्यो टाइममा नेट नचल्ने, डाउन भएर जाने, सर्भरले काम नगर्ने अवस्थामा र विद्युत सुचारू रूपमा भएन भने चाहिँ सर्भिस दिनलाई कठिनाइ हुन्छ।
अनि सबैभन्दा महत्त्वपूर्ण त अब हामी प्रविधिसँग जुझ्दैछौँ,
प्रविधिमा गएपछि अरू प्रविधिले जुन हामीले सहयोग लिइरहेछौँ अरू प्रविधि, त्यसले उसले काम गरेन भने हामीले पनि सर्भिस दिन नसकिने हुन्छ।
एउटा प्रविधि काममा अर्को प्रविधिको सहयोग छ। अब प्रविधिसँग जोडिरहँदाखेरि अब इन्टरनेट सेवाको पहुँचको कुरा होला, अब कहिलेकाहीँ हामी कहाँ अब यो कहिलेकाहीँ बत्ती गइरहेको हुन्छ, अनि फेरि सेवाग्राहीले महानगरपालिकाले काममा अल्झायो भन्ने अवस्था, गुनासो आउने अवस्था त रहँदैन नि
अब कहिलेकाहीँ चाहिँ यी गुनासोहरू चाहिँ आउँछ, जनता पनि रिसाउँछ, महानगरवासीहरू।
होइन? किनभने अब यो प्रविधि मैत्री अगाडि बढ्नु भएको छ, जनतालाई सहज रूपमा सेवा दिनुको लागि यहाँहरू खटिरहनु भएको छ।
अब हामीले इलेक्ट्रिसिटीको रूपमा त ब्याकअप राख्न सकिन्छ। अब नेट र यो सर्भरमा चाहिँ अलिकति अरूसँग डिपेन्डिङ हुनुपर्ने भएको हुनाले चाहिँ त्यहाँ अलिकति समस्या छ।
एकातिर जति सहज छ त्यति उति जोखिम पनि छ भन्यो भने कति बुझिन्छ?
अब त्यो त जोखिम पनि हुनसक्छ नि।
कस्ता खालका जोखिमहरू चाहिँ हुनसक्छ यो डिजिटल सिग्नेचरमा?
अब डिजिटल सिग्नेचरमा अब जोखिम भनेको त्यस्तो कसैले कपी गर्न सक्ने हैसियत हुँदैन। जोखिम कहिलेकाहीँ चाहिँ भुलवश ठ्याक्क एप्रुभ गर्यो भने त्यसलाई ब्याकमा ल्याउनलाई चाहिँ अलिक गाह्रो हुन्छ।
अब हामीले डिजिटल प्रविधिमा पुरै गइसकेपछि होइन, ह्याक हुने अथवा चाहिँ जसरी हामीले हिजो कागजी रूपमा काम गर्दाखेरि हामीले फाइलहरू तयार गर्थ्यौँ होइन, त्यो हामीसँग ढड्डा हुन्थ्यो, जुन बेला पनि हेर्न सक्ने अवस्था हुन्थ्यो। अब डिजिटलमा अर्काइमा रहँदा रहँदै ह्याक भयो अथवा त्यो सर्भरमा समस्या आउने भयो भने त हामीसँग कुनै पनि सामग्री रहँदैन नि।
अब त्यसमा के भनेको छ भन्दाखेरि हामीलाई जुन यो सर्भिस दिइरहेछ नि कन्सल्टेन्टबाट, त्यो समस्या चाहिँ धेरै कम छ ह्याक हुने भनेर भनेको छ। किन भन्दाखेरि म पनि IT engineer होइन, प्रविधि सम्बन्धी मलाई पनि उहाँहरूको जस्तो जानकार छैन।
तर जसले
परामर्शदाताले चाहिँ यो सम्बन्धमा चाहिँ हामीलाई जानकारी गराएको।
भनेपछि यसको भोलि समस्या जिम्मेवारी परामर्शदाता हुने भयो।
परामर्शदाताले सहजीकरण भन्दा पनि त्यसको लागि गर्नुपर्ने सबै काम गरिदिन्छु भनेको।
अब आम महानगरवासीहरूलाई अन्तमा के भन्नुहुन्छ भवन निर्माण इजाजत विभागको तर्फबाट भन्नुपर्दा?
अब म के भन्छु भन्दाखेरि हाम्रा यो कामपाका नक्सा पासको लागि आउनुहुने घरधनी भयो नक्सावालाहरूलाई स्वयं आफै उपस्थित भएर नक्सा दर्ता गर्नुहोस्।
हजुर।
अब नक्सा पनि अनलाइनबाट हुने भयो, बिचौलियाहरूमा भर नपर्नुहोस्, आफैले गर्नुहोस्, आफैले सिस्टम मार्फत चेक गर्नुहोस्। यो जुन अहिले उपलब्ध गराएको छ नि घरधनीलाई यो पासवर्ड छ नि, त्यो स्वयं आफैले युज गर्यो भने चाहिँ विभिन्न झमेलाबाट आफै जोगिन सकिने हुन्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल त नमस्कार।
दर्शकवृन्द, कार्यक्रममा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यदि यहाँहरूले भवन निर्माण गर्दै हुनुहुन्छ भने विगतमा जस्तो यहाँहरूले धेरै समय लगाएर कार्यालय धाएर गर्नुपर्ने अवस्था छैन। काठमाडौँ महानगरपालिकाले डिजिटल सिग्नेचर मार्फत यहाँहरूलाई सहजीकरण गरेको छ। घरमै बसेर आफ्नो फाइल काठमाडौँ महानगरपालिकासम्म पुर्याउने, राजस्व बुझाउनेदेखि लिएर त्यहाँ यहाँहरूले बुझाउँदाखेरि नपुगेका कागजपत्रहरू पनि यहाँसम्मै घरमै बसी बसी जानकारी पाउन सक्ने अवस्थाको सिर्जना काठमाडौँ महानगरपालिकाले गरिसकेको छ। भदौ 1 गतेदेखि यसलाई पूर्ण रूपमा कार्यान्वयनमा महानगरपालिकाले ल्याउनेछ। यदि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यहाँहरूले भवन निर्माण गर्दै हुनुहुन्छ, तयारीमा हुनुहुन्छ भने हामीले आज केही जानकारी गराएका छौँ, सोही अनुरूप यहाँहरूले गर्नु पक्कै पनि यहाँलाई सहजीकरण हुन्छ, यहाँहरूको समय बचत हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।